आज हामीहरू क्यास म्यानेजमेन्टको बारेमा हेर्छौँ। सुरुमा introduction of cash management. Cash management भनेको के हो त भन्दाखेरि, cash management refers to the process by which banks manage their liquid assets to ensure they can meet short term obligation while optimizing returns. Cash management भन्नाले ब्याङ्कले आफ्नो हातमा भएको नगद यानि कि क्यास र एनआरबीमा राखिएको मौजदात यानि कि ब्यालेन्स यस्तो तरिकाले म्यानेज गर्नु हो कि जसले ग्राहकको माग तुरुन्त पुरा गर्न सकोस् र नाफा पनि घट्न नदियोस्, होइन? अब धेरै नगद राख्दाखेरि नाफा घट्छ, कम नगद राख्दाखेरि लिक्विडिटी प्रब्लमहरू आउँछ। अब क्यास म्यानेजमेन्टले क्यास इन्फ्लोज आउटफ्लोजलाई पनि म्यानेज गर्छ, जुन चाहिँ डेली अपरेसनमा, ब्याङ्कको डेली अपरेसनमा रिक्वायर्ड हुन्छ, होइन? त्यसै गरेर अब core objective of cash management, cash म्यानेजमेन्टको मुख्य उद्देश्यहरू के के हो त भन्दाखेरि एउटा भनेको लिक्विडिटी मेन्टेनेन्स। लिक्विडिटी मेन्टेनेन्स भन्नाले तरलता कायम राख्नु। ग्राहकले पैसा निकाल्दा, भुक्तानी गर्दा, चेक क्लियरिङ र एटिएम सेवामा समस्या नआओस् भनेर ब्याङ्कले आवश्यक मात्रामा नगद सधैँ उपलब्ध राख्नु भनेकै लिक्विडिटी मेन्टेनेन्स हो। त्यसै गरी प्रफिटेबिलिटी इन्हान्समेन्ट, यो भनेको नाफा बढाउनु। अब खाली बसिरहेको नगदलाई त्यसै नराखी ब्याज आउने ठाउँमा लगानी गरेर आम्दानी बढाउनु भनेकै प्रफिटेबिलिटी इन्हान्समेन्ट हो। प्रोडक्टिभ सेक्टरमा लेन्ड गर्ने अनि जसले चाहिँ इकोनोमीमा पनि कन्ट्रिब्युट गरोस्। अब रिस्क म्यानेजमेन्ट, रिस्क म्यानेजमेन्टमा जोखिम व्यवस्थापन भयो। यो भनेको balancing the risk of over liquidity, which reduces profitability, and under liquidity, which can lead to a cash crunch. धेरै नगद राख्दा नाफा घट्ने र कम नगद राख्दाखेरि पैसा अभाव हुने जोखिमबीच सन्तुलन मिलाउनु भनेकै रिस्क म्यानेजमेन्ट हो। त्यसै गरी अब इम्पोर्टेन्स हेरौँ। इम्पोर्टेन्स के के छ त भन्दाखेरि excessive cash is ideal, but cash shortages can harm the bank's credibility. ब्याङ्कले धेरै नगद राख्यो भने त्यो पैसा काम नगरी बस्छ, जसबाट नाफा कम हुन्छ। तर नगद कम भयो भने ग्राहकले पैसा निकाल्न नपाउने, एटिएम खाली हुने, भुक्तानी ढिलो हुने जस्तो प्रब्लमहरू आउँछन्। यसले ब्याङ्कप्रतिको क्रेडिबिलिटी घटाइरहेको हुन्छ, होइन? अब helps in forecasting cash requirement, maintaining secure cash reserves and ensuring smooth cash flows. यो भनेको क्यास म्यानेजमेन्टले ब्याङ्कलाई कति नगद चाहिन्छ भन्ने पहिले नै अनुमान गर्न, फोरकास्ट गर्न, होइन, नगदलाई सुरक्षित रूपमा म्यानेज गर्न, शाखा, एटिएम र भुक्तानीका लागि नगद समयमै उपलब्ध गराउन हेल्प गरिरहेको हुन्छ। यसले चाहिँ नगदको आवागमन यानि कि क्यास इन्फ्लो र क्यास आउटफ्लोलाई इजी गर्नलाई हेल्प गर्छ, इजी बनाउँछ। त्यसै गरी अब plays a vital role in overall liquidity management, essential for smooth branch operation, ATM availability and payment system. Cash management liquidity म्यानेजमेन्टको मुख्य भाग हो। अब यसको राम्रो व्यवस्थापन भयो भने शाखाको दैनिक कामकाजहरू चाहिँ इजी हुन्छ अनि एटिएममा चाहिँ सधैँ क्यास पनि उपलब्ध हुन्छ, होइन? चेक, डिजिटल भुक्तानी, आरटिजिएस जस्तो सिस्टमहरू स्मुथ चल्छ। त्यसैले ब्याङ्कलाई स्थिर र ट्रस्टवर्दी बनाउने आधार भनेकै क्यास म्यानेजमेन्ट हो। त्यसै गरी अपरेसनल एस्पेक्ट। अपरेसनल एस्पेक्ट भनेको ब्याङ्कले शाखा, एटिएम, काउन्टर र ट्रेजरीमा कति नगद चाहिन्छ त भनेर अनुमान गर्छ र सोही अनुसार चाहिँ नगदहरू वितरण गरिरहेको हुन्छ। साथै एटिएम र शाखामा समयमै नगद भर्न, रिफिल गर्न व्यवस्था मिलाइन्छ ताकि सेवा रोकिन नपरोस् भनेर, होइन? अब coordination with central bank, central ब्याङ्कसँग coordinate गर्छ। नगदको सुरक्षित व्यवस्थापनका लागि ब्याङ्कले एनआरबीसँग कोअर्डिनेट गर्छ, जसमा नगद सङ्कलन, होइन, cash handling, safety, storage, transport र स्टकिङहरू समावेश हुन्छ, इन्क्लुड हुन्छ। यसले ब्याङ्कको दैनिक कामकाज सुरक्षित बनाउँछ, व्यवस्थित र निरन्तर रूपमा रेगुलेट गर्नलाई हेल्प गर्छ। त्यसै गरी अब कम्पोनेन्ट्सहरू के के छ त भन्दाखेरि cash forecasting and planning, cash holding at a branch and ATMs, cash transfer and replenishment, cash safety and securities, cash accounting and reconciliation, coordination with NRB. अब क्यास फोरकास्टिङ भनेको के हो त भन्दाखेरि estimation of daily, weekly and seasonal cash requirement. ब्याङ्कले दैनिक, साप्ताहिक र मासिक आधारमा कति नगद चाहिन्छ भनेर पूर्वानुमान गर्छ, फोरकास्ट गर्छ, होइन? अब ऐतिहासिक data, historical trend, festival, salary period, economic activities अनुसार चाहिँ अनुमान लगाइन्छ। त्यसै गरी अब यसले ब्याङ्कलाई अत्याधिक नगद राख्ने वा नगद अभाव हुने जोखिमबाट बचाउँछ। जस्तै कि अब दसैँको समयमा अब विड्रल बढ्ने हुनाले ब्याङ्कले बढी नगद तयारी गरिरहेको हुन्छ। त्यसै गरी cash management at branches and ATM। ब्याङ्कले शाखा र एटिएम अनुसार नगद सीमा निर्धारण गरेको हुन्छ, ताकि कुनै ठाउँमा धेरै वा कुनै ठाउँमा कम नगद नहोस्। अब नगदको सिचुएसन, होइन, क्यासको सिचुएसन नियमित जाँच हुन्छ। समयमा समयमा नै एटिएम र शाखामा नगद रिप्लेसमेन्ट हुन्छ, होइन, नगद भर्ने, क्यास राख्ने र पुनः वितरण यानि कि रिडिस्ट्रिब्युसन गरिन्छ। यसले एटिएमको डाउन टाइम पनि कम गर्छ र ग्राहकलाई सेवामा निरन्तर उपलब्ध गराइरहेको हुन्छ। सेवा मतलब सर्भिस प्रोभाइड गरिरहेको हुन्छ, होइन? अब त्यसै गरेर cash handling, storage and securities। यो भनेको अब शाखामा सुरक्षित भल्ट, सेक्योर भल्ट र स्ट्रङ रुम हुन्छ। नगदको गणना यानि कि काउन्टिङ अनि सर्टिङ र भेरिफिकेसन नियमित रूपमा गरिन्छ। अनि सिआइटी, क्यास इन ट्रान्जिट सर्भिसेसहरू प्रयोग गरेर अब क्यास सुरक्षित रूपमा ढुवानी हुन्छ। चोरी वा क्षतिबाट बचाउन नगद बिमा यानि कि इन्सुरेन्स पनि राखिन्छ। त्यसै गरी अब ब्याङ्कले चाहिँ क्यास म्यानेजमेन्ट स्ट्राटेजी, ब्याङ्कमा नगद व्यवस्थापन कसरी हुन्छ त, त्यसको स्ट्राटेजीहरू के के हो त भन्दाखेरि analyze cash flow and study trends to forecast daily cash need at a branch। ब्याङ्कले शाखा र एटिएममा दैनिक कति नगद चाहिन्छ भनेर फोरकास्ट गर्न नगद प्रवाह विश्लेषण यानि कि क्यास फ्लो एनालाइसिस र ट्रेन्ड स्टडी गर्छ। अनि implement a just in time cash replacement system for timely support to branches and ATM। यो भनेको शाखा र एटिएममा आवश्यकता अनुसार तुरुन्त नगद आपूर्ति गर्ने, होइन, भर्ने गर्ने प्रणाली लागू गरेको हुन्छ क्यास म्यानेजमेन्ट ब्याङ्कमा, होइन, क्यास म्यानेजमेन्टले। अब त्यस्तै गरेर set policy based cash limit determining minimum and maximum cash level। यो भनेको ब्याङ्कले न्यूनतम र अधिकतम नगद सीमा तोक्छ ताकि अत्याधिक नगद वा नगद अभाव नहोस् भनेर। त्यसै गरेर make insurance for cash vault mandatory। यो भनेको शाखामा भल्टहरू चोरी वा क्षतिबाट सुरक्षित गर्नलाई चाहिँ इन्सुरेन्स गर्नुपर्छ। अब अर्को रहेको छ ensure secure cash transportation using insured and armed transit system। सुरक्षित, यो भनेको सुरक्षित नगद ढुवानी, होइन? अब अर्को भनेको utilize CCTV, treasury alarm system, dual control and advanced vault technology for security। CCTV, treasury alarm, dual control र आधुनिक भल्ट टेक्नोलोजीको प्रयोग गर्छ। यसले नगद चोरी र जोखिमहरू घटाइरहेको हुन्छ, होइन? अब इन्टरनल क्यास ट्रान्सफर, त्यसै कि अब इन्टरनल क्यास ट्रान्सफर सिस्टम चाहिँ डेभलप गर्छ। आन्तरिक नगद स्थानान्तरण, होइन? एउटा शाखामा बढी नगद भए अर्को शाखामा सुरक्षित रूपमा ट्रान्सफर गर्ने प्रणाली। अनि अब क्यास फोरकास्टिङ सफ्टवेयरहरू भयो, जस्तै कि एटिएमको रिफिल समयमा र समय र मात्रा निर्धारण गर्न चाहिँ सफ्टवेयरको प्रयोग गर्ने। त्यसै गरी अब analysis based cash flow strategies, शाखा र ब्याङ्किङ च्यानलहरूमा नगद सन्तुलन मिलाउने प्रोसेस, यो चाहिँ स्ट्राटेजी भयो यो चाहिँ। अर्को भनेको skilled staff for accurate counting। अब skilled staff for cash handling, होइन, काउन्टरमा नगद सही रूपमा गणना, छानबिन र प्रमाणीकरण गर्न स्किल्ड इम्प्लोइको नियुक्ति गर्ने। यो स्ट्राटेजीहरू चाहिँ कमर्सियल ब्याङ्कले क्यास म्यानेजमेन्टको लागि अप्नाएको हुन्छ।